ईश्वरले बताएको यो उदाहरणलाई बताउनु भयो। त्यसो भए भगवानका कस्ता कस्ता स्वरूपहरू छन् त्यसको बारेमा बताउनु भन्नुभयो। भगवानको माया के हो भनेर सोध्नुभयो। भगवानको माया भनेको विचित्रको छ। भगवानको मायालाई वर्णन गरेर वर्णन गर्न सकिन्न। सजिलो भाषामा भन्नुपर्दा जो होता है वो दिखता नहीं है, जो दिखता है वो होता नहीं है, जो होता है वो होता नहीं है, जो नहीं होता है वो होता है, वही भगवान का माया है। जो दिखता है वो होता नहीं है, जो होता है वो दिखता नहीं है, जो होता है वो होता नहीं है, जो नहीं होता है वही होता है, वही भगवान का माया है। मसिनो तरिकाले बिछिएको जालो नै भगवानको माया हो। माया भनेको संसारलाई, यी संसारका प्राणीहरूलाई जगतमा फन्ती घुमाउनको लागि रचिएको एक प्रकारको रचना हो। मायाको विचित्रको व्याख्या छ यहाँ। माया के हो भनेर सोध्नु भएको छ। भगवानको भक्तिको लक्षणको बारेमा सोध्नु भएको छ। मायाबाट पार चाहिँ कसरी भइन्छ त नि? अब यहाँ माया भनेको विचित्रको जालो हो भन्ने बताइसक्नुभयो। यो जालो यस्तो जालो हो अरे कि ठुला ठुला ऋषि महर्षिहरू पनि यसमा पर्छन्, परेपछि निक्लिन सक्दैनन्। दलदल जस्तो के, जति हल्लियो त्यति दलदल दलदल तलतिर गइन्छ। जालो पनि त्यस्तै छ। कसरी पार होइन्छ त्यो मायाबाट? मायाबाट पार नभइकन त मुक्त हुने भइएन। मायाको जालो हटाउन पर्यो। कसरी हटाउने त? मायाको जालो हटाउनको लागि तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं साब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। एउटा राम्रो गुरुको शरणमा पर्नुपर्दछ। कस्तो गुरुको शरणमा पर्ने? साब्दे परे च निष्णातम, शब्द ब्रह्मको पनि राम्रो ज्ञान होस्, परब्रह्मको पनि राम्रो ज्ञान होस्। परब्रह्मको मात्रै ज्ञान छ तर शब्द ब्रह्मको ज्ञान छैन भने शिष्यले नै अल्मलाइदिन सक्छ अरे। शिष्यले अल्मलाइदिने भनेको के हो? एकजना गुरु हुनुहुन्थ्यो, त्यति पढे लेखेको त हुनुहुन्न, गुरु हुनुहुन्छ, सङ्घचक्र पनि दिनुहुन्छ, वैष्णव पनि बनाउनुहुन्छ, चेलो बनाउनु भयो त चेलोलाई पढाउनु भयो, पढाएर अब लघु सिद्धान्त त केही भत्किहाल्ने भयो, पल्टिहाल्ने भयो भने गरिन्छ नि। यस्तो गरेको के हो? आत्मरक्षा। जसरी आत्म प्यारो छ त्यसरी नै गुरुलाई आत्मवत प्रेम गरेर गुरुको श्रद्धा राख्नुपर्छ, गुरुमा प्रेम गर्नुपर्छ। त्यो गुरुले गरेको कृपा, गुरुले गरेको दयाप्रति त त्यसको उऋण त कहिल्यै हुन सकिन्न। जुन कानमा हामीले जुन मन्त्र सुनेका छौँ नि, त्यो मन्त्र हाम्रा कानसम्म आइपुग्नको लागि हाम्रा पूर्वाचार्यले कत्रो कष्ट गर्नुभयो। कुरे स्वामीजीको त आँखा फोरिएको छ, दुई दुईटा तातो झिर तताएर आँखा फोरिएको छ। कत्रो दुःख गरेर, कत्रो कष्ट सहेर हाम्रा कानमा ती मन्त्र आएका छन्, ती मन्त्र जप्न पाएका छौँ, त्यत्रो बाटोमा हिँड्न पाएका छौँ, त्यो बलियो परम्पराको डोरी समात्न पाएका छौँ। त्यसको बदलामा त गुरुलाई के दिनुपर्छ त? त्यत्रो दिनुभयो गुरुले भने दारान सुतान गृहान प्राणान यत्परस्मै निवेदनम, सबै कुरा गुरुलाई समर्पण गर्नुपर्छ, भगवानलाई समर्पण गर्नुपर्छ। वैकुण्ठ जान चाहनेहरूले, सजिलैसँग मुक्ति होस् भनेर चाहनेहरूले गुरुभाइहरू एक ठाउँमा जम्मा हुनुपर्छ। गुरुभाइहरू एक ठाउँमा जम्मा भएर के को कुरा गर्ने? परस्परमा बसेर आफ्ना गुरुको चर्चा गर्नुपर्छ। परस्परानुकथनम पावनम भगवदीय सह, भगवानको चर्चा गर्ने, गुरुको चर्चा गर्ने। बसिहालियो भने पनि एक आपसमा गरेर, गोपीहरूले एक आपसमा बसेर कसरी भगवानको चर्चा गर्थे त्यसरी नै भगवानका भक्तहरूले चर्चा गर्नुपर्छ। यसरी यस्तो खालको व्यवहार गरे भने इति भागवतान धर्मान शिक्षण भक्त्या तदुत्थयाः नारायण परो मायाम अन्जस्तरति दुस्तराम। त्यो भगवानले नै बिछ्याएको मायालाई यी भागवत धर्म अनुसरण गर्ने भक्तहरूले सजिलैसँग पार गर्न सक्दछन्, तर्न सक्दछन्, त्यो मायालाई काट्न सक्दछन्। त्यो भगवानको स्वरूप के हो, भगवान कस्तो हुनुहुन्छ? एकादश स्कन्धमा त पुरै वैष्णवको कथा हो, पुरै वैष्णव विधि हो। अब भन्नेले भन्दैन, सुन्नेले सुन्दैन। द्वितीय स्कन्धको दोस्रो अध्यायमै पुरै अर्चिरादि मार्गको वर्णन गरेर यहाँ लिएर आएर पुरै भागवत धर्मको वर्णन गरेर परीक्षितलाई पूर्ण रूपले शुकदेव स्वामीले वैष्णव गतिको वर्णन गर्नुभएको छ। भगवानको वर्णन गरिएको छ यहाँ। भगवानलाई कसरी आराधना गर्ने हो, कुन विधिद्वारा आराधना गर्ने हो, नारद पाञ्चरात्र आगम भनेको के हो, भगवानलाई अर्घ्य पाद्य आचमनी कसरी गर्नुपर्छ, भगवानका स्वरूप के के हुन्, पर व्यूह विभव अन्तर्यामी अर्चा, भगवानका स्वरूप के हो, सबै कुराको बारेमा पनि यहाँ वर्णन गर्नुभएको छ। अब यहाँ लामो छ प्रसङ्ग, बोध गराइदिनु भएको छ, भगवानको चिन्तन गर्न थाल्नु भएको छ। भगवान श्रीकृष्णले सारा लीला सकेर वैकुण्ठ जान लागेको देखेर उद्धवजी रुनु भएको छ। उद्धवजी रोएर भगवानसँग बिन्ती बिसाइसकेपछि हजुर गइसकेपछि कसको सहाराले म बाँच्ने भनेर रोएको उद्धवलाई भगवानले सम्झाउनु भएको छ। दत्तात्रेयका 24 गुरुको माध्यमबाट पृथ्वी वायु आकाश आपोग्नि चन्द्रमा रवि, यसरी पृथ्वीलाई गुरु बनाउनु, अग्निलाई गुरु बनाउनु, चन्द्रमालाई गुरु बनाउनु, सूर्यलाई गुरु बनाउनु, 24वटा गुरुको बारेमा वर्णन गर्नुभएको छ। कबुतरलाई, वेश्यालाई, 24वटा गुरुहरूको जीवनमा गुरुहरू एउटा मात्रै नभएर यिनीहरूलाई पनि गुरु बनाउनु भनेर गुरुको महिमा वर्णन गर्नुभयो। सत्सङ्गको महिमाको वर्णन, कर्मयोगको वर्णन, ध्यानयोगको वर्णन, हंस आदिका रूपमा सनकादिलाई दिएको उपदेशको वर्णन आदि आदि गर्नुभयो। अनेक विधिले अनेक उपाय बताएर भगवानले दिव्य उपदेश दिनुभएको छ उद्धवजीलाई। यो उपदेश मात्रै सुन्न थाल्यो भने पनि महिनौ लाग्छ, त्यस्ता भावमय यी उपदेशहरू छन्। सन्यासीको धर्म, वानप्रस्थीको धर्म, भक्ति ज्ञान, यम नियम आदिका वर्णनहरू, सारा गुण व्यवस्थाको वर्णन, सबै कुरा वर्णन गर्दै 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 जानुभयो। सबै कुरा सम्झाएर उद्धवलाई बद्रिकाश्रम जाऊ भनेर आज्ञा गर्नुभयो। भगवान एउटा ब्राह्मणको श्रापलाई नै माध्यम बनाएर, किन भन्दा भगवानले आफै सोच्नु भएको थियो, म कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान छु। यदि मैले मेरा सन्तानलाई भोलि माया लाएर छोडिदिन चाहेँ भने, छोडेँ भने कुरो बिग्रिन सक्छ, त्यही भएर ब्राह्मणको श्राप पाऱ्यो भने मैले पनि त्यसलाई काट्न सक्दिनँ भन्ने सोचेर मुसलको माध्यमबाट सारा सन्तानहरूलाई नष्ट गरिसक्नु भएको छ। बचेको टुक्रो ब्याधाले बाणको तीर बनाएको छ। भगवान एउटा पिपलको वृक्षमुनि बस्नु भएको छ। भगवानको पाउलाई मृग जस्तो मानेर ब्याधाले बाण हानेको छ। त्यही ब्याधाको बाणको माध्यम बनाएर भगवान विद्युत चम्के झैँ चम्किएर स्वधाम प्रस्थान गर्नुभएको छ। बोल कृष्ण कन्हैयालालको, मदम भक्तवत्सल भगवानको।
जय जय हो, जय हो।
भगवानले यसरी उद्धवलाई पठाइसकेपछि भगवान अन्तर्धान हुनुभयो। त्यहाँ भएको जो सारथी थिए तिनलाई पनि जाऊ, अबको केही दिनमा द्वारका डुब्नेछ, अरू सबै नारीहरू अर्जुनको साथ लाएर इन्द्रप्रस्थ जानु भनेर आज्ञा गर्नुभयो। यस्ता प्रकारले भगवान स्वधाम गइसकेपछि कालान्तरमा कलियुगको आरम्भ भएको हो। यसरी वर्णन वर्णन गर्दै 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 जानुभएको सुतजी शौनकादिले शुकदेव स्वामीले परीक्षितलाई सबै सुनाउनु भयो। 7 दिन बितिसक्यो। 7 दिन बितिसकेपछि अब म जान्छु ल परीक्षित भनेर शुकदेव स्वामी भन्नुभएको थियो। परीक्षित आत्तिनुभयो, लौ हजुर गएपछि त म मरिहाल्छु। हे भगवान, यति बेर कथा सुनाए फेरि मर्छु भन्ने बुद्धि गएको छैन। के मर्छ? शरीर मर्छ, आत्मा मर्छ। आत्मा त मुक्त भइसक्यो, भगवानको शरणमा परिसक्यो, के को मर्ने र सर्ने हो? पशुबुद्धि, यो पशुबुद्धिलाई छोडिदेऊ। यसरी आज्ञा गरिसकेपछि अब परीक्षित पनि मुक्त हुनुभयो। तक्षक नाग आयो, डस्यो, जन्मेजयलाई साह्रै रिस उठ्यो, सारा सर्पलाई मार्छु भनेर उद्योग गरे। ऋषिहरूले सम्झाएर त्यो सर्पसत्र पनि बन्द गराउनु भयो। यसरी विभिन्न कथा सुनाउँदै सुनाउँदै जानुभएको थियो। शौनकादिलाई सुतजीले विभिन्न चर्चाहरू सुनाउँदै सुनाउँदै गएर भागवतका लक्षणहरूको बारेमा बताउनु भयो, पुराणहरूको श्लोकको बारेमा बताउनु भयो। संक्षिप्तमा फेरि सारा भागवतको एक अध्यायमा कथा सुनाउनु भयो। यस्ता प्रकारले सुनाइसकेपछि सुतजीले यस्ता प्रकारले मैले हजुरहरूलाई कथा सुनाएँ, यही कथा मैले पनि मेरा गुरुजीबाट सुनेको थिएँ, अब ऋषि महर्षि हो के सुन्न चाहनुहुन्छ भन्नुभयो। अब त्यो नैमिषारण्यमा गरेको त्यो ठुलो सत्र भागवतका लागि मात्रै भएको थिएन। एउटा पुराण सक्यो, फेरि अर्को पुराण सुरु गर्यो, अर्को पुराण सुरु गर्यो। सुतजीले भनिरहने, शौनकादिले सुनिरहने, त्यो चर्चा त्यहाँ चलिरहेको थियो, त्यो रोकिएकै थिएन। यहाँ पनि हाम्रो कथा धनधान्याञ्चल महोत्सवमा आरम्भ भयो, सकिएको भन्न हुँदैन। भागवत कथालाई सकियो भन्यो भने त्यो मूर्ख हो, त्यो नपढेको विद्वान हो, त्यो त फेरि सुरु गरेर छोड्नुपर्छ। भागवत कथालाई सकियो भनेर यसलाई विश्राम गर्न हुँदैन, पूर्ण गर्न हुँदैन, कहीँ कहीँ चलिरहेको हुन्छ, चलिरहन दिनुपर्छ। यस्ता प्रकारले हामीहरू पनि यहाँ आयौँ। 7 दिनसम्म बसेर श्री यतीन्द्र स्वामीजी महाराजको छत्र छायामा बसेर राधाकृष्ण भगवानका युगला चरणारविन्दमा नमन गर्दै यो भागवतलाई वाचन गरियो। जति कथा सुनाइयो, कथा त अब भन्नियो भने त इमान्दारीपूर्वक के कथा सुनाउनु पाइयो र, होइन? तैपनि जति सुन्नुभयो, मेन कुरा त जति दिनुभयो, धानको कुनियो लगाउनु भयो, दाताहरूले दान दिनुभयो, उत्सव भयो, बडा राम्रोसँग आनन्द आयो। अब यो दाङ आइरहन पाऊँ, भगवानको भजन कीर्तन कथा गाइरहन पाऊँ, आफ्नो मनले त आइरहन खोज्छ के रे, तर दाङका भक्तले बोलाउने भए पो होइन।
बोल लक्ष्मी।